ॐ हरये नमः। वेदव्यासाय नमः। सरस्वत्यै नमः। नारद उवाच कर्मवेदा कति विदां सनातनं मुनि मम श्रोतव्यं तत वैदेयं यातना प्राप्तिभूमयः। श्रीनारायण उवाच युवं परस्य वित्तानि दारापत्न्यानि चैव हि हरति तं दुष्टात्मा यमानुचरगोचरः। कालपाशेन सम्बद्धो यामेत भयानकै तामिश्र नाम नरकै पत्यां यानस्ते पदे यानस्थं पदे तादृ दण्डनं चैव सन्ततं सन्तर्जनं नम परं याम्यां कुर्वन्ति पाशाढ्यं कर्मसं याति चैव हि मूर्छामायाति विभग्विवशो नारकीं पद्मसमो पद्मभूषितम् एवं पवञ्चयितां तु दारादीनुपमुच्यते। अन्धतामिश्र नरके पात्यं यमकिङ्करे पातयामानो यत्रं जन्तुर्देवान् परवान् भवेत्। न दृष्टिं दृष्टिनष्टं च मतिर्भ्रमत्यो वा विलम्बतः वनस्पति भजर्मानं मूलो यद् भवेदिहं तत्याप्ततामन्धतामिश्रं प्रोक्तं पुरातनै एतन्महाहमितिं योगभूतद्रेण केवलम्। पुष्पाणि प्रयतं स्वेयं कुटुम्बं कारिलं पटम् एतद्विवाहचात्रं स्वासु वेपतिदिः। रौरव नारके नौरव नाम नरके सर्ववत्न भयाभे लोह लोके मुना हेतु हिंसं जन्तव पुनः यत एवं रुरवो भूतां परत्रं पीडयन्ति तं तस्मात् रुरमित्याहुः पुराणाज्ञमनीषिणीं। रुरु सर्पादिक्रूरं जन्तुरुक्तं पुरातन एवं महारोरवाक्यां नरको यत्र पुरुष यातनं प्राणमं प्राप्यमाणो हिं परं सन्देहसम्भवं क्रव्यादान नाम रुद्रवं क्रव्यति दातयन्ति च। यौग्रपुरुषं क्रूरं पशुपञ्छिगणानपि उपरं दयति मूढो यथार्थं ततरन्यन्ति च। कुम्भिपाकतप्ततैनन्ति उभयञ्च नारद यावतीं पशुरोमाणीं च तद्वर्षसहस्रकं पितृविप्राण ब्राह्मणां ध्रुलोकसूत्रे च वानर च सनरकी अप्यकार्यं तप्यमाने नारकीं निवेशितः। क्षुद्भित्पासाद्यमानस्तां शरीरस्थबहिम् आते शेते च तिष्ठे चेष्टे आदचेष्टितं चावतिष्ठति धावति। निजपदपदाद्योऽयं वै पाखण्डं चोपयातिनम् अद्य अनायपद्यं देवर्षे तां पापं पुरुषं वटात्। असिपत्रवनं नामं नरकं विशते च कयां प्रयत्न नारकीं तद्गतस्तथा। इदस्तु धवमानं च उत्तालमतिवेगतः असिपत्रछिन्दयमानं चोभयत्रं च धारयति। संसिद्धं सर्वगोहो माते सिंहाते स्मृतिमूर्छितं वेदानां परमं प्राप्तं पतयन्ति पदे पदे। स्वधर्मानुगतं भुक्ति पाखण्डं फलमल्पदिं यो राज राजपुरुषोऽयं दण्डदेवं त्वधर्मतः। द्विजं शरीरदण्डजं पापीयान् नारकीं स च नरके शुकरमुखीयं पातयन्ति यमकिङ्करै। विनिष्टपातयुतं भगवतीर्थे वक्षुवतः आर्तस्वेन स्वनं मोचितन्तकल्मसं गत सपिण्डयमानो भूतां वेदानां यातति वै विविक्तपरपीडोऽयं योऽप्यविभक्तपरमव्ययम्। ईश्वराकृतप्रीतितं व्यथामाचरे स्वयं स्वचान्तकूपी पततिं तदभिद्रोहं यन्त्रिति। तत्रासो जन्तुभिं क्रूरं पशुभिं मृगपञ्चिभिं सरीसृपे मशकैर्युमाकत् कामकुण्डलजातिभिः मच्छिभाभिश्चं तपसीं दशसुकैश्च पीडे पीडयेत्। परिक्रामति चैवात्रं कुशशिरे च जन्तुवत्। यस्तुं संविहिते पञ्चयज्ञं काकैश्चं संतुताम् आजितं सा च विभज्यं यत्किञ्चिदुपपद्यते। सपापपूर्व पापपुरुषं क्रूरं युद्धेश्च कृमिभोजने नरकादमे दुष्टं कर्मणा परिपात्यते।
लक्षेन वित्रीणं कुम्भिकृण्डे भयङ्करे कृमिको रूपं समासाद्यं भक्ष्यमाण सत्त्वै स्वयं अर्थप्राप्त हुता दोयं पातमां तु तत्र वै यस्तु ते च बलद्धिरण्यं च रत्नमेव च ब्राह्मणस्य परितस्सन्न्यस्यापि च कस्यचित् अनपतदिवसे तामुत्रं यमानुगा अस्मै परअग्निपिण्डयं सहस्रै निशुकं च यो गम्यं योषितश्च गच्छेत् गम्यं पुरुषं तया तावन्मूत्रापि कस्यं ताडयन्ति यमानुगा तिग्मय लोमयमय च सूर्याम्यापि लिङ्गयति तमा एतां चापि योतां सूर्यं लिङ्गयन्ति यमागुणगा यन्तुं सर्वाभिगमनं पुरुषं पापसंचयै। निरये मूत्रतप्त्यायं साल्मी लिरोपयन्ति तं वज्रकण्टकसंयुक्तं साल्मिभिः तापयस्मि मह। राजन्यं राजपुरुषां हि पाखण्डवर्तिनं धर्मसेतु पिबन्तीं ते पतित्य न गता नरा वैतरणं पति भिन्नं मर्यादा तपातकाः नद्यां निरदुर्गस्यं परिखण्डायन्त नारद। यदो गणैः समं यातो वच्यमानं यतत नमातामातं विद्युत्तेनं नाशुभिश्चापि नारद। स्वेनं कर्मपाकेनं पतपन्ति च सर्वतः भिन्नमूत्र प्योरक्तैचं केशादीन् समासगै। मेदो वसा संयुक्तां नद्यामुपपतिं ते वृषली पतयो ये चं नष्टशौचगतात्रता आचार नियमत्यक्तं पशुचर्यापरायणं चित्रानुकष्टगतयो पिण्डमूत्रे समरक्तकै। शिल्मी समसलमा समापूर्णे निपतिमुग्रत दुराग्रता तदेवं खादयेतेनं नम न्यामानुचरवर्गका। न येन सर्गर्भवादीनां पतै वै द्विजां मृगया शरीरं नित्यं त्रिमिति मृगघातका। एतां एतान्यभट पटां लिस्मं भूयाना धरामानं ईशोभिं च विधेतिं तावं दुर्धन्यं आगतान। यं दम्बा इदम्बा दम्बयज्ञेषु पशुदग्नि नराधिपं तानमुपयष्ट भटां नरके भेषं तदा निपापं पिण्डयतेवं कासा तै दुरसा दुरासदै यो भार्या सर्वणा ये द्विजय मनमोहिता मदन मोहिता रेतं पयात मूढोऽयं यं किङ्करं रेति कुण्डे पातयन्ति रेति पा सम्पायतिन्तः दास्यभोग्निदावचं गरदात सार्धधातका ग्रामासात विलुपन्ति राजनो राजपुरुषा तते भटा नैस्तिं स्वानं स्वानकादन विसत्यादि संख्यातं सारमीदा मया मया महाभूत सप्ततप्त समाख्यातं रसम्भं खादयन्ति ते सारमी यादनं नामं नरकं दारुणं मुनि अत परं प्रवक्ष्यामि अभिचि प्रमुखान् मुनि। नारदवाच इनरा सर्वदा साम्चे चाचे अनितं वासितं निज दाने विनमयेतं च देवर्षि पापबुद्धि त्रिपेत्यात्मनरेक्यम् अभिवाचा खेतिदारुणि योजनां शुचिचाचायात् गिरिमोदति पतन्ति। अनाकसेद शरीरं स्वस्थं विचितनामके अत्र संस्थृतेतं जलविचितसंयुक्तम् अभिचितमततत्रं शीत तिलक्ष छिन्न विग्रह बिभ्रेति नैव देवर्षिं पूर्ववाक्य परोप्यमे यो वां द्विजं राजेनं वैशम्बा ब्रह्मसम्भव सोमपीतकलत्रत्रं सुराबाप विपीतदिवः प्रमादस्तु देवै निरये परिपातकं कुर्वन्ति यमदूताति पानं कालसाणेषु मुने। बन्निनाथ द्रवणमास्यं च निरन्तरं ब्रह्मसम्भवं सम्भावने स्वेशं योधिमं च योधिं च नराधमं।
यो नराधमो विद्याजन्मतो वर्णम् वर्णाश्रमचारवतो नरां वियोयं बहुनु मन्यन्ते पुरुषाधमं शनिनं यमवटकं सारक्षारत्कर्मन्वानके नीरयो वासनं घोरां दुरन्तं यातनास्नुते इवै नरकं पयत्यत्यजं नरमेदेन मोहितां स्त्रीवेदन नरपङ्कुं खादयन्त्र महामुनि पशवो निहर्तानि च यमसत्यसङ्गतां सैनिकीमिव ते सर्वे विदर्यं सिद्धधारया असिक्त पवित्रं नृत्यं गायन्ति बहुधा मुनि कथैमा सभोक्तारं पुरुषाद दुरासदः आनगस्य वीरण्डीयं ग्रामी च ब्रह्मपुत्रकं वैश्रव्यं रूपश्रीतां विसंव्यन्ति देवीसुन् शूलमूत्रादिषु प्रोक्तां क्रीडानातुर्काविनां पातयन्ति प्रेतं शूलपातेन पतन्ति। शूलादिशुञ्ज प्रोक्तयं देहच्छोत्रिर्मांसादिपीडितं दिग्मतुण्डीं कङ्कबकै धीरचेतदतारितं पीडिताम् आत्मसमनं बहुधां संस्मरयिं ये भूतानुदेशनुदयन्तीं नरा उल्बणवृतयं यथां सर्वकातेऽस्मिन् नरके निपन्ति। दशशङ्कुशाभिधानेनं यत्रो तिष्ठति पर्वत पञ्चानां सप्तमुखानां ग्रसितिं नरकागतं यथा विशेष विप्रं क्रूरबुद्धि समन्विता। ये वटेषु कुसुमादिषु गुहादिषु निरुन्धते च तत्र मूत्रोत्यकन्तारं काकिनक च परिसेवकाः तेषु पविनेतां वह्निं स्वगरेण च धूम्रेणं निरुदन्ति पापकर्म रतान् नरा ये तिथिं समनं प्राप्तं दिक्तिथुं च क्षुधां पापेनेहो लोकयेशं स्वयं गृहपति द्विजं तस्यापि पापदृष्टिनं निरये यमकिङ्करम् अर्चनीं वदतुण्डा ये कङ्का काकवटा सदा गृदादा कृततारा सा प्रसयोतपडे पदयो पातयन्तीं च अभिडमतिर्यान्तीं च अहं कृत्यातिगर्वितः अहं गर्वितं ग्रहक्षत्र चातयं प्रेतो यमकिङ्करं शुचिमुखैत नरके पाते निजकर्मणां वित्तग्रहं पुरुषं वायव्यम् इव काम्येकं किं करां सर्वदिगेषु सूत्रं परिभयन्ति। एति बहुविधां वित्तं नरकं पापकर्मणां नरासतां पतितयान्तं स्थानां भूमयः सहस्रोऽपि उक्तानोक्ता तथा पहि विषं नरकन्यायं न बाहुन्न मुने तथां धर्मपरासापि लोकान्यन्ति सुखोगदान्। स्वधर्मे बहुधा गीतो यथा तव महामुनि देवी पूजन रूपोऽयं ये दिव्य आराधन लक्षणम्। अथ येन तिष्ठन्ति मातृणं नरको न नरकं व्रजे सा देवीं वयोदेरुद्रेण पूजितां निराणा हरिशरणम् इति श्रीमद् देवी भागवत महापुराणे अष्टमस्कन्धे त्रयोविंशोऽध्यायः।
श्रीकृष्ण गोविन्द हरे मुरारे, गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, श्रीकृष्ण गोविन्द हरे मुरारे, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
आज कस्तो कर लागेको छ।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय
वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्ण भगवानको, देवी भागवत महापुराणको, जगता गुरुदेवको।
जय जय जय। ॐ हरे नमः। नारदोवाच धर्मसंकीर्तासक्तां देव्याराधनलक्षणं कथम् आराधिकां देवीं सा ददामि परं पदम्।
आराधन विधिं को मां कथमाधारतं कदा कदा किन मां दुर्गनरका दुर्गां त्राण प्राता भवेत्। श्रीनारायण ऊचुः देवर्षि शृणु चित्तैकां गृह्णीत विदुषा वरं यदां प्रस्ते देवीं धर्म आराधना स्वयं स्वधर्मो यासं प्रोक्तं च मे शृणु नारद। अनाथा वै संसारे देवी सम्पूजितां स्वयं परिपालयेत् घोरं सङ्कटादि सुभाषा मुनि सा देवी पूजयेत् लोकै यथा तद्विदितं शृणु। प्रीतिपति दिमासाध्यं देवी माद्येन पूजयेत् धृतं द्रष्टा ब्राह्मणाय रोगी रोगहीनो भवेत् सदा। द्वितीयां शर्करां पूजित द्वितीयायां सर्गतां पूजित जगदम्बिकां शर्करां प्रतिदेशं दीर्घायु जायते नर। तृतीया दिवसे दिव्यं दुग्धं पूजनपूर्वकं क्षीरं दत्त्वां द्विजग्राम्यं सर्वदुःखादितो भवेत्। चतुर्थ्यां पूजयेत् अपूपं देवी दिव्यां द्विजायते अपूपं यदातव्यं विघ्नैरभिभूयते। पञ्चम्यां कदली जातां फलं देवीं निवेदयेत्। देवं तद्देव ब्रह्मणे देवं देवो मेधवान् पुरुषो भवेत्। षष्ठीं च मधुप्रोक्तं देवी पूजन कर्मणि ब्राह्मणाय प्रदातव्यं मधुकान्तिर्यतो भवेत्। सप्तमी गुणनैवेद्यं देवीं दत्तां द्विजायते गुणदत्तां शोकहीनोऽयं जायते द्विजसत्तम। नारिकेलं तथाष्टकं देवीं नैवेद्य अर्पयेत् ब्राह्मणाय प्रदातव्यं तापहीनो भवेन्नरः। नवम्यां लाजमवायं चायित्वां द्विजायते दत्तां सुखादिनो भूयाद्देहं लोकपरत्र च। दशम्यां पितातुं देव्यं कृष्णतिलान्मुनि ब्राह्मणाय प्रदत्तां च यमलोकात् भयं नहि। एकादशं दधि तथा दिव्यं चार्पते द्विज ददाति ब्राह्मणं देवं देवी प्रियतो प्रियतमो भवेत्। द्वादश्यां पृथकां दिव्यं च दत्त्वा चार्यात्मेति तदेदं तानेव च मुनिश्रेष्ठं श्रेष्ठं स देवी प्रियतां प्रदे। त्रयोदश्यां दुःखै चारण प्रदायति च तानेव दत्त्वा विप्रां प्रजा सन्ततिमान् भवेत्। चतुर्दश्यां तथैव वर्षे दिव्यं सन्तुष्टि प्रयच्छति तानेव दद्याद्विप्राप्यं शिवस्यं दयति भवेत्। पायसं पूर्णिमा तिथ्यायम् अर्पणेन प्रयच्छति ददाति द्विजग्राम्यं पितृ उद्धरते खिलान्। तद्दितं हवनं प्रोक्तं देवी प्रीत्यं महामुनि तत्तक्तियुक्तभर्तॄणां शेषं हृष्टानाशनम्। रविवारे पायसं च नैवेद्यं परिकीर्तिकं सोमवारे पयं प्रोक्तं भौम च कदलीफलं। बुधवारे सम्प्राप्ते नवनीतं नवद्विजं गुरुवारे शर्करां च सीतां भार्गववासरे। शनिवारे घृतं गव्यं नैवेद्यं परिकीर्तितं सप्तविंशति नक्षत्रं नैवेद्यं श्रूयतां मुनि। तिलघृततिलशर्करा दधि दुग्धकिलाटकं दधि कुञ्चिमोदकं फेनां घृतमण्डकं कंसारं वटपत्र च घृतपुरमतं परं वटकं कोकरसं पूर्णं मधुसूरणं गुणं पृथुकदद्राक्षं खजूरं चैव चावरम् अपूपं नवनीतं च मुदं मोदकैव च। मातुलिङ्गामति प्रोक्तां भवेन्नैवेद्य च नारद। किं वादिषु योगीषीं प्रयच्छामि निवेदितं पदार्थानां कृते विष्णुं प्रणीतानि जगदम्बिकां गुणं मधुघृतं दुग्धं दधि तक्रं तत् अपूपकं नवनीतं कर्कटे कुष्माण्डं चापि मोदकं पनसं कदलं जम्बुफलं फलमाम्र फलं तिलं नारङ्गं दधि चैवं च बदरीफलमेव च धात्रीफलं पायसं च पृथुकं चरणचक्रं तथा नारिकेलं जम्बफलं केसरं सुवर्णं तथा एतानि क्रमशो विप्रं नैवेद्यानि शुभानि च।
स्कम्बादिषु येषु निरेते मनीषिभिं च अतीतनयमाख्यातेनं करणां च पृथक् मुने। कंसारं मण्डकं पीणि मोदकं वटपत्रकं लड्डुकं घृतपुरं च तिलं दधि घृतं मधु करणानामितं प्रोक्तं देवी नैवेद्यमादरात् अथां सम्प्रवक्ष्यामि देवी प्रीतिकरं परं विधानं नादं मुने शृणुत सर्वमादृशं चैत्रशुद्धतृतीयायां नरो मधुकवृक्षकम् पूजयेत् पञ्चखाद्यं च नैवेद्यम् उपकल्पयेत्। एवं दासमासेषु तृतीया तिथिषु क्रमात् शुक्लपक्षे विधानेन नैवेद्यं विधमध्ये वैशाखमासे नैवेद्यं गुणमुक्तं च नारद। ज्येष्ठमासे मधुप्रोक्तं देवी प्रीत्यर्थमेव च। आषाढे नवनीतं तु मधुकस्य निवेदनं। श्रावणे नैवेद्यं भाद्रमासे च शर्करा। आश्विनमास पायसं प्रोक्तं कार्तिकेयं पयोत्तमं। मार्गे फेण्ड्युत्तमा प्रोक्तं पौषे च दधिसूत्रिका। माघे मासे च नैवेद्यं घृतं गव्यं समारयेत्। नारिकेलं च नैवेद्यं फाल्गुने परिकीर्तितम्। एवं द्वादश नैवेद्यान् नैवेद्यां मासे च क्रमतो चेत्। मङ्गलं मङ्गला वैष्णवी माया कालरात्रि दुरन्तया महामाया मतङ्गी च काली कमलवासिनी शिवा सह सहस्रं च सर्वमङ्गलरूपिणम्। देवी नामर्कदेवी देवीं मधुके परिपूजयेत्। एवं स्तुति देवेशं मधुकथं महेश्वरीं सर्वकाम समेत्यर्थं व्रतपूर्णत्वसिद्धै। नवं पुष्करनेत्रायं जगदात्रे नमो नमः। माहेश्वरी महादेवी महामङ्गलमूर्तये परमां पापहन्त्री च पापं परमार्गप्रदायिनीं परमेश्वरीं प्रजोत्पत्ति ब्रह्म परब्रह्मस्वरूपिणीं मददात्रे महोत्मतां मानकं गम्यां मनोगतां मनस्विनीं मुनिध्येयां मान्दृतं सहचारिणी सममनृतं सहचारिणी। जय लोकेश्वरी प्राज्ञं प्रलयाद्भुतसन्निभि महामोह विनाशार्थं पूजतासि सुरासुरै। यमलोकाभयकर्त्रीं यमपूजां यमाग्रजा यमनिग्रहरूपां यजनीयो नमो नमः। सा समस्वभाव सर्वेषीं सर्वसङ्गविवर्जितां सङ्गना करे काम्यरूपा कारुण्य विग्रहा। कङ्कलाकुरकामाक्षी मीनाक्षी मर्मवेदिनी मधुर्य रूपशीलं च मधुस्वर पूजयितां। मन्त्र महामन्त्रमयीं महामन्त्रं वती मन्त्रं गम्यं मन्त्रप्रियां करीं मनुष्य मानस गम्यं मन्त्रदाति प्रियङ्करी। अस्वस्थ वटनिम्रां पिपल पिपथ बदरी गते मनसाकं करे करी राशि दिच्च वृक्ष स्वरूपिणी। दुग्धबल्ली निवासार्घे दयानिधि दयाधिके दक्षिणं च कनकरूपेयं जय सर्वज्ञवल्लभे। गीतं तमे देवीशीं पूजनतां सुदिं तां स्तुतिवतां। व्रतस्यं सकलं पुण्यं लभते सर्वदा नर नित्यय पठे स्तोत्रं देवी प्रीतिकरं नर। आदिव्याधविभयतं नास्ति ऋतुवीतनयस्तस्य अनार्थार्थी धर्ममाप्नोति धर्मार्थी धर्ममाप्नुयात्। कामान्यानुहेतार्थी मोक्षार्थी मोक्षमाप्नुयात्। ब्राह्मणो वेदसम्पन्नो विजयी क्षत्रियो भवेत्। वैश्यश्च धनदाढ्यो भवेत् शूद्रं सुखाधिपं। स्तोत्रमे च सदकाले च पठे प्रयत्नो नर। पितॄणां क्षमयां तृप्तिं जायते कल्पवर्धितम्। एवमाराधनं देव्यां सन्तुष्टं पुरुषपूजितं य करोति नरो भक्त्यां देवी लोकभाग् भवेत्। देवी पूजयेत् विप्रं सर्वे कामा भवन्ति। सर्वपापितं शुद्धं मतिरङ्गे प्रजायते। यत्र भवेत् पूज्योऽयं मन्यो मानवधनेषु च जायते जगदम्ब्यायं प्रसादेन विरञ्जितं नरकाणां न तस्यान्ति भयं स्वप्नेऽपि कुत्रचित्। महामाया प्रसादेन पौत्रपत्रादि विवर्धनं देवी भक्तो भवेत् नात्र कार्य विचारणा। इत्यं ते महाख्यातं नरकोद्वारलक्षणं पूजनं हि महादेव्यं सर्वमङ्गलकारणं। मधुकं पूजयं तद्भस्मावतद्मासानं वसुमासानं क्रमतो मुनि सर्वपाप समाचरतिं पूजमि मधुकाम्यं नर्तसं गोगवादायीं भवेत्स्मुत भवेदन। अन्यथादपि वक्ष्यामि प्रकृति परपदकं पर नाम्नं रूपिण चोत्पत्त्यं जगदानन्ददायकं साङ्ख्यनं समाख्यातं प्रकृति पञ्चकं मुनि। कौतुकुतूहलरं करं चैवं शृणु मुक्ति विधायकं हरिशरणमिति श्रीमद्देवी भागवत महापुराणे अष्टादश सहस्राण्यां संहितायां वैयासिकां समाराधनं विधानम् अष्टम स्कन्धे देवी पूजन निरूपणं नामं चतुर्विंशो अध्याय अष्टम स्कन्धश्च समाप्तम्। श्रोतार सावधाना भवन्तु। ॐ हरये नमः। ॐ परब्रह्मणे नमः। ॐ परमात्मने नमः। अब यो जुन हाम्रो देवी भागवतको कथा प्रसङ्ग चलिरहेको छ, हामीले भूलोकको वर्णन सुन्यौँ अनि त्यसपछि अतल, वितल, सुतल, रसातल, महातल, पाताल भनेको जम्मा यहाँ पृथ्वीभन्दा माथि सातवटा लोक छन्, पृथ्वीभन्दा मुनि सातवटा लोक छन्। पृथ्वीभन्दा माथि के हो भने जनलोक, तपलोक, महलोक, सत्यलोक भयो। अनि यी माथि भए भूलोक, भुवलोक, जनलोक, तपलोक, सत्यलोक, महलोक, जनलोक, महलोक अनि सत्यलोक यी माथिका भए। भनेपछि हाम्रो यहाँ बताइयो जुन यत्पिण्डम तद् ब्रह्माण्डम भनेको बताए जस्तै त्यस्तै गरिकन जसरी यो पृथ्वी, यो भूमण्डलमा, यो ब्रह्माण्डमा सातवटा तल माथिवटा छ, 14 भुवन भनेर बताइयो, सातवटा माथि सातवटा तल छन्। माथिको तिमीलाई जम्मै बताइसके, जम्बुद्वीप, लाक्षद्वीप, श्वेत कुशद्वीप, क्रौञ्चद्वीप, साल्मद्वीप आदि गरेको बताएँ। अब तिमीलाई मैले रसातल, महाताल, पातालको विषयमा अब तलातलको विषयमा बताउँछु। हेर, तलातलमा चाहिँ तिमीलाई पातालमा बताइएला, पातालमा चाहिँ भगवान साक्षात् बलिको दरबारमा भगवान साक्षात् विराजमान हुनुहुन्छ भन्ने कुरा मैले तिमीलाई बताइसकेँ। अब यो तलातलमा चाहिँ त्यो मय नाम गरेको राक्षस बस्दछ। जुन मय नाम गरेको राक्षसलाई हजुरहरूले कथा प्रसङ्गमा सुन्नुभएको होला। मय राक्षसलाई जब त्यो त्रिपुरासुर अन्त्य गर्ने बेलामा भगवान शिवजीले रथ बनाएर त त्यो त्रिपुरमा एउटा सुनको, अर्को तामाको, अर्को गएर सुनको, तामाको र फलामको तीनटा पुर बनाएको थियो। तीनटा पुरमा चाहिँ आफ्नो दैत्यहरूलाई र मय दानवले चाहिँ स्वर्णको पुर लिएको थियो भन्ने कुरा हजुरहरूले स्वस्थानीको कथामा नै सुन्नुभयो होला। त्यही मय नामको दानव त्रिपुराधिपति भगवानले जब अग्निबाण छोड्नु भएको थियो, त्यसपछि भगवान शिवजीले गएर त्यो मय त्यो जुन नारदलाई पठाउनु भयो, नारदलाई, हे नारद, तिमी अब यहाँ नबस, तिमीलाई किनभने यो अग्नि शङ्कर विश्वरूपी अग्निबाण आएको छ, त्यसकारण यो त्रिपुरको सम्पूर्ण नाश हुन्छ। अब तिमी गएर तलातलमा बस र अनि तिमीले ती बसेर भगवान शिवजीको पूजा आराधना गर भनेर जब नारदजीलाई भगवानले पठाउनु भएको थियो, त्यही ठाउँमा त्यही तलातलमा गएर मय दानवले भगवान शिवजीको आराधना गरेर बसेको छ हे नारद। अनि त्यसै गरिकन अनि त्यो त्यहाँबाट के भने त्यो तलातल महातलमा चाहिँ विख्यात नाम गरेका क्रदुका पुत्रहरू चाहिँ रहेका हुन्छन्। तिनीहरू महाक्रोधी सर्पहरू निवास गरेका हुन्छन्। हे नारद, तिनीहरूको चाहिँ शरीर नै प्रधान हुन्छ। अनि तिनीहरूले चाहिँ को को भने त्यो कुह, तक्षक, सुषेण, कालिय यी महाशरीर भएका नागहरू त्यहाँ बस्दछन्। अनि तलातल महातालमा यी नागहरू बस्दछन् हेर। अनि त्यहाँ उनीहरू आफ्नो कुटुम्बहरूसँग बसेर सङ्गत गरेका र गरेर बसिरहेका हुन्छन् हेर। अनि त्यसपछि रसातलमा चाहिँ दैत्यहरू निवास गर्दछन्। त्यो दैत्यहरू चाहिँ हिरण्यकश्यप आदि गरेका जति देवताहरूका शत्रु छन् ती जमै चाहिँ तलातलमा गएर बस्दछन्। अनि तिनीहरू नै पछि तीबाट निक्लेर चाहिँ के भने इन्द्रसँग चाहिँ सङ्घर्ष गर्दछन् हेर। अनि त्यसपछि पाताल लोकको विषयमा बताउँछु तिमीलाई। पाताल लोकमा चाहिँ को को हुन्छन् भने ती बासुकी नाग सहित शङ्ख, हामीले जुन नाग पञ्चमीमा पूजा गर्छौँ नि, अनन्त बासुकी पद्म महापद्म तक्षक कुलिर कर्कट नाग अष्टनाग प्रकीर्तिता भनेर हामीले जुन नागहरूको पूजा गर्छौँ तिनै चाहिँ पातालमा बसेर शङ्ख, कुशिल, श्वेत, धनञ्जय, महाशङ्ख, धृतराष्ट्र, शङ्खचूड, कम्बल, अश्वत र देवहुतमा आदि गरिएका यी महाविष भएका यी नागहरू बस्दछन्। तिनीहरूमा चाहिँ हेर कसैको 5वटा शिर हुन्छ, कसैको 7वटा शिर हुन्छ, कसैको 10वटा हुन्छ। हेर तिनीहरू चाहिँ कसैको 1000 शिर पनि हुन्छन्। अनि कसै तिनीहरू सबैले मणि धारण गरेका हुन्छन्। अनि तिनीहरूले आफ्नो क्रोधले गर्दाखेरि त्यो फु गर्छन्। हेर ती मध्येमा तिनीहरूको सबैभन्दा तिनीहरूलाई अधीनमा लिने को हुनुहुन्छ त अनन्त हुनुहुन्छ। अनन्त नाम गरेको चाहिँ राजा हुनुहुन्छ। तिनले नै तिनलाई जसको अहम अभिमान आदिलाई त्याग गराउनको लागि ती सहस्र शिर भएका जुन अनन्तले नै तिनीहरूको रक्षा गर्दछन्। अनि ती अनन्त चाहिँ यशस्वी गुणसागर महासम्पन्न भए चाहिँ सदृशा लोक शुभाय, तिनी चाहिँ लोकको शुभ गर्ने। अनि सधैँ ध्यानमा रहे, ध्यानम सुरै सिद्ध गुरै गरे तथा विद्याधर चाहिँ गन्धर्व मुनि संस्थ नित्य सा। तिनको चाहिँ के भने विद्याधर सिद्धहरूले अनि ईश्वरहरूले सुर देवताहरूले सबैले चाहिँ नित्य तिनको ध्यान गर्दछन्। अनि त्यसै आनरत महोत्तम विहलोचनम वाक्यम मृते विवदता पार्षदानपि। हेर तिनीहरू जसरी तुलसीको माला लगाएको जस्तै गरिकन तिनले पनि वैजयन्ती मालाहरू लगाएर धारण गरेर बसेका छन्। यस्ता अनन्त चाहिँ कहाँ भने पातालमा बस्दछन्। हेर नारद, यसरी ती सबैभन्दा के भन्छ नीलवासदेवेशम एक कुण्डलभूषितम मन्दात्मधारिणम श्रेयुक्तम सदा। ती चाहिँ तिनले निलो वस्त्र लगाउनु भएको, एक कुण्डल लगाउनु भएको, श्रीयुक्त हुनु, श्री संयुक्त हुनुभएको, अनि हलस्य कदलस्यं स्वपरिबुद्धमव्यं महेन्द्रं कातनीं यद्वतां च मातङ्गता। हेर तिनीहरू तत्त्वदर्शी जुन देवेशन शेष भन्यो, अति अनन्तलाई शेष पनि भनिन्छ। शेष भनेको जुन चाहिँ शून्यता हो, त्यो अब भगवान केमा बस्नु भएको छ नारायण भनेर हजुरहरूले बताइएको छ नि, शेष साई भगवान भनेको छ। शेष भनेको त्यो नागमाथि बस्नु भएको भनेको हो त, हजुरहरूले त्यो बुझ्नुभयो। शेष नागमाथि बसेको होइन, विष्णु नागमाथि बस्नु भएको होइन। शेष भनेको शून्य हो, शून्यमा वास गर्ने नै भगवान विष्णु हुनुहुन्छ। अब हजुरहरूलाई अब त्यो पनि शून्यमा वास गर्ने भनेको हजुरहरूलाई पहिल्यै बताइसक्यो, जुन चाहिँ होइन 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 नेति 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 भनेर होइन होइन भन्दै गएपछि अन्तिममा जुन कुरा बाँकी रहन्छ त्यही नै के हो त भने हेर नारद, त्यही नै जुन शेष भनेको जुन होइन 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 बाँकी रहेको अन्तिममा बाँकी रहन्छ आत्मा, त्यो आत्मा नै परब्रह्म परमात्मा हो। त्यसकारण सबैले तिनकै चाहिँ ध्यान गरिरहेका छन्। तिनै शेषदा चाहिँ भगवान, शेष भगवान चाहिँ पातालमा बस्नुहुन्छ नारद। यसरी मैले तिमीलाई अतल वितल सुतल रसातल तलातल महाताल पाताल यी सातवटा लोकको विषयमा बताएँ। अब तिमीलाई के सुन्नको इच्छा छ भनेर जब नारदलाई भगवान विष्णुले सोध्दै हुनुहुन्छ, नारायण उवाच तस्यानुभावं भगवान ब्रह्मपुत्र सनातन सभाभ्यां ब्रह्मदेवस्यं गायमान उपासते। हेर्नुहोस्, हेर नारद, जसलाई ब्रह्म सभामा ब्राह्मणका पुत्र हुनुभएका सनातन ऋषिहरू भए र ब्राह्मणहरू भए, अनि त्यहाँबाट ध्रुव आदि प्रहलाद आदिले चाहिँ सधैँ गायमान उपासते, जसलाई गाइरहन्छन् उपासना गरिदिन्छन् ती कस्ता भनी जुन उपस्थिति त्यसलाई हेतु कल्प स्वाध्याय प्रकृति गुणा यदि क्षयासन, उनले जुन परब्रह्म परमात्मा छन् तपाईलाई बताइयो शेष, शेष भनेर बताइयो, ती परमात्मा परमात्मा भनेका उपस्थिति लय हेतु कल्प स्वाध्याय प्रकृति गुणा यदि क्षयासन यस ध्रुवकृतं देवं यात्मबाना कथमुद्धयेतवात्मनं। जसले यो जुन प्रकृति र पुरुष मिलेर उसको इच्छा अनुसार सत्व रज तम गुणको चाहिँ उपायु सिर्जना गर्दछ, जसले लीला गर्दछ, जसले उसलाई चाहिँ के भने यो जुन सृष्टि स्थिति लय जुन छ त्यही परब्रह्म परमात्माको लीला हो। जसरी एउटा मृगलाई सिंहले खेलाइ खेलाइकन अन्त्य गर्छ, त्यस्तै गरिकन उसले आखिरमा म के त सिंहलाई मजा हुन्छ, त्यहाँ कार्य भइरहेको त्यो मृगको अन्त्य हुन्छ। त्यस्तै गरिकन हामीले देख्दाखेरि चाहिँ अरू यो जुन हाम्रो अन्त्य भएको भन्ने हामीलाई भान भएको छ, वास्तवमा त्यो के हो त भने भगवानको लीला हो। त्यस कारणले हेर, जुन भगवान हुन्छ नि, जसले सागर शरीर सम्पूर्ण ऋषिगण आदिहरूलाई चाहिँ जसले के त यो पृथ्वी भूमण्डल आदि जति भएका ऋषिहरू सागर तिनले चाहिँ आफ्नो शिरमा अणु बराबर भनेको एउटा तिलको दाना बराबर धारण गरेका छन्। त्यस्तै अनन्त भगवान जुन त्रिविक्रम हुनुहुन्छ, त्यस्ता प्रकारले जसको अनन्त भनेको अनन्त, अनन्त अन्त नहुने, जुन कहिल्यै नाश नहुने त्यस्ता अनन्त भगवान चाहिँ बस्नुहुन्छ। अनि दुःखै चैव मूढार्थम तामसं श्रद्धयोदितं तारभ्याम श्रद्धाम फलैव चित्रमा, जसले आफ्नो आर्त भावले यदि भगवानको चिन्तन गर्दछ भने, भगवानको श्रवण गर्दछ भने त्यसको सम्पूर्ण दुःखहरू नाश हुन्छ, दुःख नाश हुन्छ। दुःखितं चैव मूढर्थं तामसां श्रद्धयोदितं, जुन अब जसले तामस भावबाट भगवानको आराधना गर्दछ भने त्यो के हुन्छ त? जहिले पनि दुःखै दुःखमा परिरहन्छ अनि त्यसको कुनै गति हुँदैन। अनि जसले राजसी भावले भगवानको आराधना गर्छ भने त्यसलाई सुख सब प्राप्त हुन्छ। र तामसी भनेको के भने जुन अब तामस पदार्थहरू खाएर जुन गरेको कार्यबाट कसलाई सुख हुन्छ त? न त्यो मानिसलाई सुख हुन्छ, न त्यो जुन खानेलाई सुख हुन्छ। राजसी भयो भने के हुन्छ नि, अरूलाई सुख नभए पनि त्यो जुन उपभोग गर्ने व्यक्तिलाई सुख हुन्छ। अनि सात्विक सात सत्य छ नि, सत्य भनेको सबैलाई सुख दिने खालको हुन्छ। त्यसकारण हेर, जुन यो सबै कार्य सत्व रज तमोका कार्यहरू भनेका के हुन् त? यी अविद्याका कारण हुन्। अविद्याको कारणले गर्दाखेरि नै मानिसहरूको चाहिँ के हो नि, अनन्त अविद्याको कारणले गर्दाखेरि नै अनेक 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 जीवनमा जानुपर्दछ। त्यसकारण त्यो अविद्या जुनलाई जसले नाश गर्छ, सहस्र जसले नाश गर्छ हे नारद, तिनीहरू चाहिँ गएर पछि परब्रह्म परमात्मामा प्रथम त्रिजत्याम मन्त्रालयम दक्षिणाम दिशि भई। हेर, त्यसकारण यो त्रिजगत, तिनवटा जगत भनेको चाहिँ के भने अब जगत तिनवटा भनेपछि हजुर हाम्रो कति हो? हामी जहिले पनि तिनवटा जगतमा घुमिरहेका हुन्छौँ। अर्को के के? जाग्रत, स्वप्न, सुषुप्ति। जाग्रत जगतमा अहिले हामी घुमिरहेका छौँ। अब भरे गएर हामी जब चाहिँ बिस्तारामा जान्छौँ त्यस बखतमा हामी कुन चाहिँ अब जगतमा पुग्छ? स्वप्नको जगतमा। स्वप्नको जगतमा हजुरहरूले सपना देख्दाखेरि त्यो हजुरहरूले कुन लुगा लगाएर त्यो सपना देख्नु भएको थियो, कुन लुगा लगाएर डुल्न जानुभएको थियो, कस्तो रूप थियो, कति अग्लो हुनुहुन्थ्यो, त्यो हजुरहरूले सपनामा आफूलाई याद गर्नु भएको छ त? कसैले याद गरेको छ? म यस्तो लुगा लाएर यस्तो सपना देखेँ भने त मैले यस्तो सपना देखेँ भनेको छ, तर खाएको पनि देखिन्छ, तर लगाएको कुरा र जुन आफ्नो रूप देखिँदैन त्यो सपनामा। किन देखिँदैन भने जाग्रतमा हामीले हाम्रो रूपको अनुभव गर्न नसकेको कारणबाट स्वप्नमा पनि हाम्रो रूप हामीले देखेनौँ। भनेपछि के जाग्रत जगत, स्वप्न जगत, अनि त्यहाँबाट सुषुप्तिको जगतमा। अब सुषुप्तिको जगतमा पुगेपछि जुन हजुरहरूले सपनामा देखेको कुरा त्यहाँ त्यो सुषुप्तिमा याद हुन्छ हुँदैन। अनि त्यस्तै गरिकन जाग्रतमा देखिएका कुराहरू जुन अहिले हाम्रो यो देखिएका कुराहरू त्यो स्वप्न सुषुप्तिको अवस्थामा अनुभव हुन्छ हजुरहरूलाई हुँदैन। किनभने जाग्रतमा देखिएको कुरा स्वप्नमा हुँदैन, स्वप्नमा देखिएको कुरा त्यो जाग्रत र स्वप्नमा देखिएको कुरा सुषुप्तिमा हुँदैन। अनि सुषुप्तिमा जुन आनन्द प्राप्त गरेको छ त्यो चाहिँ जाग्रत र स्वप्नमा हुँदैन। त्यसकारण यो तिनटै जगतबाट अन्तराले दक्षिण शयादि, त्यसकारण तिनटै जगतबाट चाहिँ पार रहनुभएका जुन परब्रह्म परमात्मा त्यही चाहिँ को हुनुहुन्छ? वसन्ती यान सुयनाम गोत्राणाम परमासनम सत्याम समाधिनाम शीघ्रम तत्त्वशासन परेण वै। हेर्न, यो चाहिँ के अनादि अविद्या रहित जुन कर्मले अनादि भनेको अविद्या रहित, विद्या पनि भने ज्ञान पनि हुनु भएन, बुद्धि पनि हुनु भएन, अनि त्यहाँ अनादि परिमाण सहित भएको जो विचार गरेर के त समाधिको अवस्थामा त्वया शासनम परेण भई त्यही समाधिको अवस्थामा जुन कुरा प्राप्त गर्न सकिन्छ त्यही नै परब्रह्म परमात्मा हो। हेर, यसरी मैले तिमीलाई जुन शेषको विषयमा विषय बताइदिएँ, त्यस्तै गरिकन हेर पितृहरूको राज्यहरू बस्ने, पितृहरू बस्ने ठाउँ, पितृहरू बस्ने ठाउँ पनि छ, त्यो पितृलोक छ। त्यो पितृलोकमा अर्यमा आदि गरिएका जुन ऋषि अर्य अग्निफाता अधोभाग जुन माथिल्लो भन्छ त्यहाँ पितृगणहरू रहन्छन् अनि त्यहाँ पितरहरू रहन्छन्, निवास गर्दछन्। पितृगणा च वर्तते पितरश्च वसन्ति यान स्वयं गोत्राणि परमाश्रिताः। ती आफ्ना आफ्ना पितृगणहरू पितृलोकमा बस्दछन्। हेर नारद, जुन पितरो राजवे भगवान जन्तु सह विषयं प्रतिकेशं स्वकीयं पुरुषैभ्यः। जुन मृत प्राणीहरूले जुन चाहिँ भगवान यमराजको आदेश अनुसार त्यहाँ बसेर तिनीहरूले आफ्नो कर्मको भोग गर्दछन्। अनि त्यहाँ चाहिँ भनौँ न पितृलोक गयो, त्यसैपछि मानिसहरूले गरेका जुन कर्महरू छन् ती कर्मको कारणबाट सगणो भगवान प्रोक्तम ज्ञानपरो दमधारक यथा कर्म यथा दोषम विधातिम विचारधिक। यथा कर्म यथा दोष, मानिसले जस्तो जस्तो कर्म गरेको छ त्यही त्यही अनुसारको चाहिँ के अरे उसले भोग भोग्नुपर्छ। स्वानगणा धर्मज्ञम तत्त्वज्ञान सर्वज्ञान प्रवर्तका। जसले तत्त्वज्ञान सर्वज्ञान जुन यो तत्त्वज्ञान भयो अनि आत्माको जुन आफूलाई चिनेको छ त्यस्ता व्यक्तिहरू चाहिँ के हुन्छन् भने हेर, तिनीहरू चाहिँ सरासर गरेर कहाँ भगवानमा पुग्दछन्। नत्र भने ती मानिसहरूले जम्मा 28वटा नरकमा भोग गर्नुपर्दछ। यदि जुन आफूलाई जान्दैन, जो अविद्यामा परेर जाग्रत स्वप्न सुसुप्ति सत्तमोगुण रजोगुणमा यदि घुमिरहन्छ भने ती व्यक्तिहरूले चाहिँ 28वटा नरकमा भोग्नु पर्दछ। हे नारद, ती नरकहरू कुन हुन् भने तामिश्र, अन्धतामिश्र, रौरव, महारौरव, कुम्बिपाक, कालसूत्र, असीपत्र, सुकर मुख, अन्धकूपल, कृमि भोजन, सन्देह, तप्तमूर्ति, वर्षकण्टक, साल्मिकी, वैतरणी, भूयदम, प्राणरोध, विषनम, लालवत्स, सार सारमोग्रदन, अभिचिम, अपपानम, छादकर्म, रजोगण समिति, शूलप्रीत, दश शुङ्क, वटरोध, पर्यावर्त, सूचिमख आदि यी भनिएका 28वटा नरकहरू भए। यी 28वटा नरकहरूमा जो मानिसहरूले आफूले गरेको कार्यद्वारा जसले दुष्ट दुष्टात्मा पराय धन लिने, अर्काको धन सन्तानलाई चाहिँ दुःख दिने, आफ्नो र अर्काको भेद गर्ने, अनि त्यहाँबाट गएर आफ्नो र अर्काको भेद गर्ने, अनि अर्काको चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भने यमका दूतहरूले लिएर जान्छन्। किनभने जुन आफ्नो परम्परा अनुसारको कार्य गरेको छैन त्यो कार्य नगर्नेहरूलाई यमका दूतले लिएर जान्छन् र उसले जुन गरेको कर्म अनुसार जुन मैले तिमीलाई बताइएको जुन यो 28वटा नरक छ नि, त्यो 28वटा नरक साह्रै नै दुःखदायक छ, महादुःखदायक छन्। हेर अब तिमीलाई म त्यो बताउँछु, जसले आफूले मान्नुपर्ने मान्यजनहरूको मान्यता गर्दैन भने, अब फेरि अहिले त भन्यो भने होइन यो पूजा त के भने अब सबै अधिकार प्राप्त भएको, त्यस कारण यहाँ जुन आफूले गर्ने पर्ने कर्तव्यहरूबाट जो विमुख हुन्छ नि ती व्यक्तिहरू चाहिँ लाई जब यमका दूतहरूले जब त्यसको अन्तिम अवस्था भइसकेपछि त्यसलाई पासले बाँधेर लगेर मुसल आदि गरिएका हतियारहरूले त्यसलाई कुट्दै कुट्दै जान्छन्। कस्ता भने हेर, जो व्यक्तिहरू आफूलाई बिर्सेर दारा भनेका आफ्ना परिवारहरूको पालन पोषण गर्नको लागि अनेक पाप कर्महरू गर्दछन्, ढाँट्ने छल्ने आदि कार्यहरू गर्दछन् भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ मूर्छायामति विषम नारकी पद्मसुभूत पद्मभूषुतः तिनी या पतन्ति बचयितानं दारादिनु पूज्यति। जुन आफ्ना त्यो भन्नु दारा आफ्ना परिवारहरूको लागि मात्रै समय खर्च गर्ने, भगवत चिन्तन छैन, अरू परोपकार छैन, अनि यस्तो कार्य गर्ने चाहिँ अन्धतामिश्र नाम नरकै पातयन्ति यम किङ्कर, तिनीहरूलाई हेर अन्धतामिश्र गरेको नरकमा लगेर राख्दछन्। अनि त्यसपछि नष्ट अन्धतामिश्र नरकम तस्मात् तामिश्रम प्रोक्तम पुरातनै हेतन्वी महाभीतिम यो वनस्पतिर्भाव मामुलोद्भवे। जसले चाहिँ के भन्छ भने हेर, आफूले अहङ्कारको वशमा रहेर निरन्तर अर्काको द्रोह गर्दछ भने, अर्काको अहित गर्दछ भने त्यस्ता व्यक्तिहरू चाहिँ पनि अन्धतामिश्र नरकमा पर्दछन्। अनि जो काममा लम्पट हुन्छ, जसले कुटुम्बको पुष्टि गर्नको लागि मात्र कार्य गर्दछ, आफ्नो गर्नुपर्ने कार्यहरू केही गर्दैन भने त्यस्ता व्यक्तिहरूलाई भयावह रौरव नरकमा लगेर यमका दूतहरूले राख्दछन्। रौरवं नारके सताम यो लोकानुमति हिंसे जन्तव पुनः। हेर नारद यसरी रौरव नरकमा राख्छन्। एवं रुरवो भूतां परत्र पीडितमः तस्मा रौद्रविघातं पुराणाज्ञ मनीषिणं। जसले पुराणहरूले मनीषीहरू भनेका जुन विद्वानजनहरूले भनेको कुरा विपरीत कार्य गर्दछ भने त्यसलाई महारौरव नाम गरेको नरकमा राख्दछन्। त्यसकारण हेर, अब तिमीलाई जुन कर्म छ यहाँ पनि के नि, जुन यो नरकको यो दुःख प्राप्त हुन्छ भने जुन आफ्नो कुल धर्म परम्परा अनुसारको कार्य गरिएको छ ती कार्य भयो भने धर्म भयो, ती कुल धर्म विपरीत। अनि त्यहाँबाट मै खाउँ मै लाउँ सुख सहेर मै गरौँ मै नाचौँ मै हाँसौँ सब मरुन दुर्बलहरू भन्ने भावना, खालि स्वार्थी भावनापूर्वक कार्य गरिन्छ भने ती कार्यहरूबाट के भने म मेरो भावना जसले लिन्छ नि, हेर नारद, तिनीहरू चाहिँ के भने म मेरो भावनाबाट जबसम्म मुक्त हुँदैनन् तबसम्म तिनीहरू चाहिँ नरकमा पर्दछन्। अब नरकमा उनले जे जे काम जे जे कर्म गर्ने, कसैले अब चाहिँ कर्म बिगारेको छ भने उसलाई कोहीलाई तेलमा तताइदिने, यहाँ बताइएको छ। मैले हजुरलाई संक्षेपमा मात्र बताउनलाई त्यो नरक जानेर काम छैन, किनभने अब आफ्नो स्वविवेक पुरा गरेर कार्य गर्ने हो। कसैलाई चाहिँ तेलको तराईमा चाहिँ तार्दछ भनेर बतायो। अब यहाँ बताइदिएको छ। अब त्यो नरक हामीले त्यहाँ उसले कपिल देवलाई आफ्नो आमालाई भनौँ अत्रैव स्वर्ग नरक भनेर यही नै। अब यदि हामीहरू कर्म बिगारेर, अब त्यो नरक कहाँ छ भन्ने कुरा हामीहरूले कर्म बिगार्यौँ, कर्म बिगारेर हामीहरू केराउमा भित्र रहेको किरा अथवा चनामा रहेको किरा भयौँ, त्यो केलाउने मान्छेले राम्रोसँग केलाएन, अब आज दर खाने दिन छ होइन, केराउ र चनाको के आलु र केराउको तरकारी बनाउने भनेर त्यो केराउलाई पटपट भुटेर जब तरकारी बनायो भने त्यहाँभित्र भएको किराको के गति भयो, त्यही हो तेलमा तताउने भनेको। अनि त्यस्तै अब हाम्रो यहाँ बताइएको छ हात तिलकोलेबाट कुल चाहिन्छ हाम्रो कर्म अनुसार भनेपछि यदि हामीहरूले कर्म बिगार्यौँ, र कर्म बिग्रिएको रहेछ भने किराहरू, साना साना किराहरू भयो बाटामा हिँडेको रहेछ भने अब ठुला ठुला जनावरहरूले कुल्चिँदाखेरि तिनीहरूको के गर्थ्यो पहिला पहिला, अब अहिले चाहिँ देखिँदैन, पहिला पहिला हामी हिँड्ने बाटोमा त्यो चिप्लिकेर हुन्थ्यो नि, चिप्लिकेर जुत्ता लाएर हिँड्दा थिए, त्यसलाई किचिँदै कस्तो गति हुन्थ्यो हजुरले देख्नु भएकै छ। त्यो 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 त्यहाँ देख्नु भयो। अब त्यो चिप्लिकेर भयो भने के गति हुन्छ, हामीले आफ्नो कर्म बिगाऱ्यौँ भने। अब त्यस्तै गरिकन यहाँ बताइएको छ, ऊ चाहिँ के नि उखु बेलेको जस्तो बेल्दछ भनेर भने अब त्यो उखुमा रहेको त्यो किरा हुन्छ नि, त्यो किरा अब त्यो देखिन्छ त्यो उखु मिलहरूमा जस्ता तस्तै ल्याएर राखिदिन्छ, त्यो किराहरू भयो भने त्योमा के गति होला। अनि त्यसपछि यहाँ बताइएको छ जसले जस्तो जस्तो कर्म गर्दछ नि त्यो कर्म अनुसार नै त्यसले हुन्छ। अब हामीले म म मेरो मेरो म्या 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 गऱ्यो भने तैँले कति म्या म्या गरेको ल ला त भनेर दुईटा खुट्टा अनि यसो टाउकोमा सिङ थपेर पठाइदियो भने अनि त्यहाँ आएर के हुन्छ, म्या म्या गर्छ। अब अहिले हामीहरूलाई भगवानको पूजा गर्ने फुर्सद छैन, अर्काको गफ गर्ने फुर्सद छ भनेपछि भगवान्ले तँलाई फुर्सद नभएको होइन, ल ला भने अर्को जीवनमा गाई अथवा भैँसी बनायो भने फुर्सदै फुर्सद, खालि बस्यो चपाइरह्यो चपाइरह्यो, जति कुरा गरेको छ नि त्यो कुरा अहिले बसेर त्यहाँ कुरा गर्यो, अर्काको कुरा काट्यो, त्यो बेलामा त्यो गाई भैँसीले हेर्नु त कति कुरा काट्यो त मुख चलाइरहन्छ चलाइरहन्छ चपाइरहन्छ चपाइरहन्छ, त्यो बनाइदिन के बेर। त्यस कारणले हेर्नुहोस्, हेर नारद, जुन आफूले गरेको कर्म अनुसार नै त्यो मानिसले त्यही अनुसारको चाहिँ योनिमा पुग्दछ र त्यही अनुसारको अब भन्न त्यहाँ बताइएको छ, कोहीलाई तातो फलाममा राख्छन् भनेर बताइएको छ। अब हामीले अहिले हेर्नुपर्छ क्या, यसो विचार गर्यो, अब त्यहाँ कहिले काहीँ ल्याएर हजुरहरूले केही तताउन लागेको हुन्छ, त्यहाँ किरा रहेछ भने कत्रो किरा रहेछ भने त्यो ताउमा भएको केही तताउन लाउनु पकाउन लाउनु भएको थियो, अब त्यहाँ किरा रहेछ भने त्यसलाई पन्थाउनु पर्यो। अब त्यो के भने आफूले अनि यहाँ बताएको कृमिहरू भन्ने किराहरू विष्टायाम कृमि भन्छ, जुन आफूले गरेको कर्म अनुसार विष्टाको किरा हुनुपर्ने। अब त्यहाँ कति चाहिँ 84 लाख जुन छ, 84 लाखमा त्यही त्यही अनुसारको कर्म गरेपछि त्यसरी नरक यातना भोग्नुपर्छ। नारद भनेपछि जब नारायणले नारदलाई भन्नुभयो होइन यस्तो नरक भोग्न पर्ने भएपछि के गरी हामीहरूको उद्धार हुन्छ त भनेर हेर, यसको सबैभन्दा ठुलो उपाय भनेको महामाया भगवती देवीको आराधना गर्ने अनि महामाया भगवतीको चिन्तन गर्ने, भजन गर्ने, कीर्तन गर्ने। किनभने जतिसुकै कर्महरू छन् ती कर्मको नाश गर्ने भनेको के हो त भने कर्म भनेको कवासको थुप्रो हो। भगवत भक्ति भनेको, भगवत चिन्तन, भगवत ध्यान भनेको एक एउटा चाहिँ झिलको आगो हो क्या। त्यो कवासको थुप्रोमा एक झिलको आगो पर्यो भने के हुन्छ त त्यो कवासको गति? कवास चाहिँ भस्म हुन्छ। त्यस्तै गरिकन हामीले गरेका प्रारब्धको कर्महरू हामीले भोग्नुपर्छ। र अहिले भगवत चिन्तन, भगवत पूजा, अब किनभने म मर्छु, मेरो मृत्यु छ, मैले एकचोटि मर्नुपर्छ भन्ने जुन मानिसले भावना लिएर कार्य गर्यो भने त्यसबाट गल्ती हुँदैन। तर अब यहाँ हामीहरू चाहिँ सबै जम म चाहिँ अजर अमर छु, म मर्दैन। कुनै मानिसले हामीलाई एकजना गुरुले भन्नुहुन्थ्यो, हेर भगवानको चिन्तन गर्दाखेरि के भने मेरो मृत्यु नजिकै छ, नजिकै छ, नजिकै छ भनेर चाहिँ कर्म गर्नुपर्छ है। किनभने मेरो मृत्यु अब कसैलाई थाहा छ हाम्रो मृत्यु कहिले, कति बजे, कुन समयमा, कहाँ हुन्छ भनेर कसैले यहाँ भएका व्यक्तिहरूले बताउनुहुन्छ, सक्नुहुन्छ, सक्नु हुँदैन। किनभने कसैले नै सक्दैन। कहिले, कुन बेला, कति समय, कहाँ लेखिएको छ त्यही अनुसार हामीहरूले पनि हाम्रो पनि लेखिएको छ। हामीहरू चाहिँ के हुन्छ भने नि, हामीहरूले के गरेका छौँ, अब एउटा मृग, त्यो मृग तृष्णा भने हजुरहरूलाई थाहा छ नि, हामी मृग तृष्णामा छौँ। मृग प्यास, एउटा मृग प्यास भयो अनि त्यसले मरुभूमिमा दौडिन थाल्यो, मृग मरेछ, अलिपि पर गएको त पानी जस्तो देख्यो, दौड्यो, फेरि त्यहाँ त के बालुवै छ। किनभने तपाईँहरूले देख्नु भयो होला, जुन अब जेठ असारको बेलामा त्यो बालुवा अथवा यो अहिले पनि माथि कौशीमा बसेर हेर्नुहोला, टाढा टाढाको घरमा चाहिँ त्यो पानी हल्लिएको जस्तो हल्लिन्छ क्या, मिरमिर मिरमिर मिर गरेर आउँछ नि। त्यस्तै यो पनि मृग मरिचिका थियो क्या, त्यहाँ सुख पाइएला भनेर दौड्यो, त्यहाँ फेरि दुःखै छ, फेरि त्यहाँ अलि पर गएपछि सुख पाइएला भनेर दौड्यो, फेरि दुःखै छ, अलि पर गएर सुख पाइएला भन्यो, दुःखै छ भनेपछि त्यो दुःख सुख खोज्दै जाँदाखेरि सुख कहिल्यै छन् खोज्छन् सुख भने सुख त्यो कहाँ छ, आफू मिताई अरूलाई दिनु जहाँ छ भने खोज्ने सुख भनेको के नि, सुख कहाँ छ भनेर छ नि, सुख खोजेर कहिले पनि प्राप्त हुँदैन। जब सुख भनेको कहाँ हुन्छ, आफू मिटाइदिनु सुख त्यही छ भने आफू नभएको अवस्थामा नै सुख छ। म मेरो भावना नभएको अवस्थामा सुख छ। त्यस कारणले हामीले पनि म मेरो भावनाले नलडिकन महामाया भगवतीको चिन्तन गरिकन उहाँको आराधना गरेर अनि त्यो नरकको यात्रामा जुन बताइएका छन् विभिन्न नरकहरू छन्, यो उस आँखे गरुड पुराणमा आउँछ। त्यहाँ यमका दूतहरूलाई सँग त्यो जीवले भन्छ, हे मलाई चाहिँ माफ गर्नुहोस्, मैले जानिनँ, मलाई यो दुःख नदिनुहोस् भनेर गरुड पुराण बताउ भने हुन्छ क्या, जीवले भन्छ। अनि त्यसपछि तैँले भनिस्, हेर तैँले जीवनमा गुरुजनहरूले बताएको कथा पुराणहरूले बताएको कुरा सुनेको छस् कि छैन? यमराज छ, यमको यातना दिन्छन्, दुःख पाउँछ भनेर गुरुहरूले बताउनु भएको हुन्छ। अनि त्यसपछि त्यही जीवनमा यदि तैँले हरि भगवानको, विष्णुको अथवा महामाया भगवतीको आराधना गरेको भए अहिले हामीसँग तैँले अब भनौँ यो जीवन फुत्कियो अरे हाम्रो, यो जीवन फुत्कियो, फुत्किएपछि अब अर्को जीवनमा गएर हामीले आराधना गर्ने कहाँ, कोसँग पूजाको, कोसँग सुन्ने। त्यसकारण अहिले प्राप्त भएको जीवन छ, यही जीवनमा नै भगवानको चिन्तन गरेर यही जीवनमा नै मुक्ति हुने उपाय गर्नुपर्दछ। त्यति गरेपछि हे नारद, यो जुन बताइएका यम यातनाहरू छ ती यम यातनामा जानु पर्दैन भनेर नारदले बताउनु भयो। अनि त्यसपछि नारदलाई बताउनु भयो। नारदले सोध्नुहुन्छ, हे भगवान, त्यो महामाया भगवती देवीको आराधना गर्ने विधि के हो त्यो मलाई बताइदिनुहोस् भनेर जब नारदले सोध्नुभयो, हेर बाबु, आज दर खाने दिन छ, त्यसकारण त्यो देवीको आराधना गर्ने कुरा बताउनु भन्दा भोलि तिजको दिनमा बसेर म तिमीलाई राम्रोसँग बताउँला भनेर नारदजीलाई भन्दै हुनुहुन्छ। त्यो चाहिँ मैले भने नारदजीले चाहिँ सोध्दै हुनुहुन्छ, नारायणले चाहिँ बताउने कुरा भोलि भनौँ त्यो देवी आराधना विषयमा बताउन लाग्नुभयो भन्ने आदि गरियो कथा आजलाई यहाँ यथामति विस्तार गरियो। हरि शरणम।